ओम न तीर्थानि न दानानि न व्रतानि न चाश्रम दुष्टाशयो दुस्तरति प्रनष्टो वेदियो तथा यथा। अर्थात् नराम्रो इच्छा र नराम्रो विचार गर्नेलाई तीर्थयात्रा, दान, व्रत, जप, सन्यासले बचाउन सक्दैन। त्यसो भएको हुनाले दर्शकवृन्द, सदा उत्तम विचार गर्नुपर्दछ। ओम अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, अस्मद् सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः, श्रीमते पराङ्कुशदासाय नमः। ओम श्री यामुननय नमः, ओम राममिश्राय नमः, ओम पुण्डरीकाक्षाय नमः, ओम श्री मन्नाथ मुनय नमः, ओम श्रीमते षड्कोपाय नमः, ओम श्रीमते विश्वक्सेनाय नमः, ओम श्रीये नमः, ओम श्रीधराय नमः। अस्मदेशे अस्मदे परमाचार्य शेषान गुरु श्री मल्लक्ष्मण पुंगमापुणमुनियामनं रामपदविलोचनं मुनिवरं नाथं षड्देशनं शयनेशं श्रीमेन्द्रा सहचरा नारायणं संशय। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय श्रीमन्नारायणको न्यानो अभिवादन गर्दछु। र आज हाम्रो सत्सङ्गको विषय छ सत्सङ्गको महिमा। सत्सङ्गको महिमा को बारेमा आज हाम्रो छलफल हुन्छ। त पहिला सत्सङ्ग भने नै के हो त्यो बारेमा अलिकति बुझ्नु पर्यो। धेरै सुनिआएको हो, तर सत्सङ्गको यथार्थ शाब्दिक अर्थ चाहिँ के हो त भन्दाखेरि सत्सङ्ग भनेको साधु सज्जन वा असल मानिसहरूसँगको सङ्गत गर्नु नै सत्सङ्ग हो, अथवा राम्रो मान्छे सज्जन मान्छेहरूको सङ्गत गर्नु नै सत्सङ्ग हो। अनि त्यस्ता सज्जन साधु सन्तहरूको सङ्गतले के प्राप्त हुन्छ भन्दाखेरि आत्मा र परमात्मा भनेको के हो, जीवन र जगत भनेको के हो, यी बारेमा जानकारीहरू हुन्छ र शान्ति प्राप्त कसरी गर्न सकिन्छ त्यो बारेमा मार्गनिर्देशन चाहिँ यो सत्सङ्गबाट नै हुन्छ। दर्शकवृन्द, आजको समाजमा प्राय मान्छेहरूलाई अशान्त, दुःख, कष्ट, पीडाले नै घेरेको हुन्छ। हुन त उनीहरूलाई भौतिक सम्पत्तिको सम्पन्नता त हुन्छ नै, तर शान्ति भने हुँदैन, शान्ति भने हुँदैन। त्यही कारणले गर्दाखेरि यो सत्सङ्ग गर्नु परेको हो। त्यो सत्सङ्गले भौतिक सम्पन्नताको सँगसँगै शान्ति, आध्यात्मिक शान्ति कसरी प्राप्त हुन्छ त्यो बारेको मार्गनिर्देशन चाहिँ यो सत्सङ्गबाट हुन्छ। त्यही कारणले त्यो सत्सङ्ग, त्यो ज्ञान दिन सक्ने सक्षम व्यक्तित्वहरू, सक्षम महात्माहरूको सङ्ग गर्नु नै सत्सङ्ग हो। यस्तो प्रकारले आज हामी चाहिँ श्रीमद् भागवत 11औं स्कन्धको 12औं अध्यायको बारेमा हामी छलफल गर्छौँ। श्रीमद् भागवत 11औं स्कन्धको 12औं अध्यायमा उल्लेख गरिएका सत्सङ्गको महिमाको बारेमा आज हामी उल्लेख गर्छौँ। त्यहाँ भगवान श्रीकृष्णले उद्धवलाई भन्नुभएको छ। भगवान श्रीकृष्णले उद्धवलाई भन्नुभयो कि उद्धवले सोध्नुभएको थियो, भगवान यो ज्ञान कसरी प्राप्त हुन्छ र मान्छेलाई शान्ति कसरी प्राप्त हुन्छ र यो अहिले चाहिँ नि विविध विधानहरू छन् भगवान प्राप्त गर्ने, त्यो विभिन्न विधानहरूको बारेमा यो बारेमा पनि जानकारी बक्सियोस् र सत्सङ्ग यो कसरी के हो यो पनि जानकारी बक्सियोस् भन्ने यस्ता आशयका कुराहरू उद्धवले अनुरोध गरेपछि भगवान कृष्णले भन्नुहुन्छ, हे उद्धव, आसक्तिहरूलाई सत्सङ्गले नष्ट गरिदिन्छ। ल हेर्नुहोस्, यो सत्सङ्गको महिमा। सत्सङ्ग किन गर्नुपर्ने भन्दाखेरि मान्छेमा विविध प्रकारका आसक्तिहरू हुन सक्छन्। आसक्ति भन्नाले लिप्तता, कुनै विषयप्रति टाँसिनु, कुनै विषयप्रति बढी मोह राख्नु, यो लिप्तता। अनि चाहना अनि प्रेम, वस्तु वा मानिसप्रति, वस्तु वा जीवप्रति मान्छेको लिप्तता, मान्छेको चाहना, मान्छेले गर्ने ऊप्रतिको प्रेम, त्यसलाई नै आसक्ति भनिन्छ। त यो आसक्तिले मान्छेलाई कहिले पनि शान्ति प्रदान गर्दैन। यसले पीडा बोध गराइरहन्छ, यसले दुःख बोध गराइरहन्छ। एउटा विषय पूर्ति हुन्छ, फेरि अर्को उसलाई चाहना हुन्छ, एउटा विषयको चाहना पुरा हुन्छ, फेरि अर्को चाहना हुन्छ।
त्यो आसक्ति कहिले पनि आसक्ति टुङ्गिँदैन। अनि भन्न त मानिसले म शान्तिको लागि म पूजापाठ, दान, धर्म, यज्ञ यी आदि मैले गरेँ भने तापनि त्यो भित्री आसक्ति भने चाहिँ उसबाट हटेको हुँदैन। त्यो आसक्ति नहटुन्जेलसम्म मानिसलाई शान्ति प्राप्त हुँदैन। त्यही कारणले भगवानले उद्धवलाई भन्नुभयो, हे उद्धव, यदि तिमी शान्ति लिन चाहन्छौ र भगवान र भक्तको बारेमा जान्न चाहन्छौ भने चाहिँ तिमीले सत्सङ्ग नै गर्नुपर्छ। त्यही हुनाले यो सत्सङ्गले के गर्छ त आसक्तिहरूलाई नष्ट गरिदिन्छ। यस्तै प्रकारले भगवानले के भन्नुभयो भने मलाई खुसी पार्नको लागि, अर्थात् भगवान अथवा श्रीकृष्णलाई खुसी पार्नको लागि खुसी पार्ने सजिलो साधन भनेको नै सत्सङ्ग हो। त्यो पनि भन्दैन भयो। ए सत्सङ्गको महिमा हेर्नुभएको छ। त्यही भगवानलाई खुसी पार्नको लागि सजिलो साधन भन्ने नै सत्सङ्ग हो। यसमा कुनै खालको कष्ट नै छैन, कुनै खालको कष्ट छैन। यहाँ सज्जन महात्मा, असल व्यक्तिहरू, साधु सन्त महात्मा, यिनीहरूको सङ्गत गरेर उहाँहरूसँग आफूमा भएका अज्ञानलाई हटाएर ज्ञान घुसाएर शान्ति प्राप्त गर्नको लागि वार्ता गरे भयो, त्यहाँ चिन्तन गरे भयो, छलफल गरे भयो, त्यहाँ कुनै अन्य साधनहरू अन्य खर्च गर्नुपर्ने यी आदि कुनै त्यहाँ आवश्यक नै छैन। त्यसो भएको हुनाले जसले हृदयले अनन्य भित्र हृदयबाट जसले सत्सङ्ग गर्दछ त्यसले चाहिँ के त मलाई प्राप्त गर्छ, अर्थात् श्रीकृष्णलाई प्राप्त गर्छ अथवा भगवानलाई प्राप्त गर्छ। हजुरले जुन भगवानप्रति नितान्त नितान्त निष्ठा राखेर, अति निष्ठा राखेर सत्सङ्ग जो गर्नुहुन्छ हो, त्यो सत्सङ्गबाट चाहिँ नि भगवानको सामिप्यमा पुग्न सहज बनाइदिन्छ। त्यो कारणले सत्सङ्ग नै भगवान प्राप्त गर्ने, भगवान अनुभूत गर्ने, भगवानको ज्ञान ग्रहण गर्ने सहज बाटो भने नै सत्सङ्ग हो। त्यो अर्थमा पनि के त भने सत्सङ्ग बढी महत्त्वपूर्ण रह्यो, यसको महिमा महत्त्व रह्यो। त्यस्तै प्रकारले योग, धर्म पालन, योग, धर्म पालन, स्वाध्याय, तपस्या, त्याग, दक्षिणा, व्रत, यज्ञ, वेद, तीर्थ एवं नियमले पनि भगवान त्यति खुसी हुनुहुन्न। यी सारा कुराहरू गर्दा पनि भगवान त्यति खुसी हुनुहुन्न जति सत्सङ्गबाट खुसी हुनुहुन्छ। भगवानले नै भन्नुभएको कुरा हो, श्रीकृष्ण भगवानबाट नै यो चाहिँ भनिबक्सेको। यी विविध हामीले जो भन्यौँ ज्ञान, तपस्या, यज्ञ, धर्म, दक्षिणा, व्रत यी आदि जति धर्म गर्ने भनेर हामी गर्छौँ, भगवान खुसीको लागि, भगवानलाई आनन्द दिनको लागि र भगवानको मुखोल्लासको लागि भनेर हामी जे जति गर्छौँ त्यो गर्नु केही हदसम्म ठिक हो, तर खासै भगवानलाई खुसी तुल्याउनको लागि त सत्सङ्ग नै गर्नुपर्छ। ल हेर्नुहोस्, सत्सङ्ग नै गर्नुपर्छ। सत्सङ्गमा त्यस्तो खालको शक्ति छ, त्यस्तो खालको शक्ति छ, त्यस्तो खालको। त्यही कारणले भगवानले चाहिँ नि मलाई यी सारा कुरा गर्नुभन्दा पनि मलाई सत्सङ्ग गर्यो भने छिटो प्राप्त गर्न सक्छ तिमीहरूले, म त्यसमा बढी खुसी हुन्छु, यस्तो चाहिँ भगवानले आज्ञा भएको छ। त्यही कारणले गर्दाखेरि यो सत्सङ्गको महिमा चाहिँ ठुलो छ। सत्सङ्ग हामी सत्सङ्ग गर्नलाई भनेर जान्छौँ, अनि त्यो सत्सङ्गको भिडमा भक्तजनहरू हुनुहुन्छ, त्यहाँ वक्ता बोलिरहनुहुन्छ, हामी घर गृहस्थीका कुराहरू साइडमा गरिरहन्छौँ। छोरा छोरी, बुहारी, नाति नातिना का कुराहरू बाँडिराखेका हुन्छौँ, त्यहाँ बाँडिराखेका हुन्छौँ। अनि अर्को साथीले पनि हत्त र पत्त यही मौका हो भनेर त्यही बेलामा फेरि उनले पनि त्यही कुरा सुनाइरहेको हुन्छ। भगवान्प्रति कहाँ ध्यान जानु, कहाँ ध्यान जानु? त्यहाँ त घरका कुराहरू, घरका परिवारका नाना थरीका कुरा गर्ने स्थल पो चयन भइरहेको हुन्छ कति भक्तहरूको। त्यसो भएको हुनाले यसो गर्नु भनेको के त, एउटा त अधर्म हुनु हो, अधर्म हुनु हो। अर्को कुरा समय नष्ट हुनु हो, समय नष्ट हुनु हो, ज्ञान त्यो अज्ञानतामा जानु हो।
त्यसो भएको हुनाले जहाँ हामी सत्सङ्गमा जान्छौँ, सत्सङ्गको महिमा अनुसार त्यो सत्सङ्गबाट ज्ञान आर्जन गरेर सत्सङ्गमा सज्जनहरूको महात्माहरूको सङ्गत गरेर त्यहाँ राम्रा कुराहरू, भगवान प्राप्तिका कुराहरू, अध्यात्म चिन्तनका कुराहरू प्राप्त गरेर हामी आफ्नो चित्तलाई शुद्ध गरेर भगवान प्राप्ति गर्नेतिर जानुपर्ने ठाउँमा हामी नाना थरी अरूको कुरा काटेरै समय बित्छ। त्यो अरूको कुरा काट्नु भने पनि पाप हो। हेऱ्यो धर्म गर्न भनेर हामी जान्छौँ, नजानी त्यहाँ हामी पाप गरिरहेका हुन्छौँ। ल हेऱ्यो त यी कुराहरूलाई पनि सुधार्दै हामी चाहिँ सत्सङ्गमा गयौँ भने, साँच्चीकै सत्सङ्गका नियमहरू पालना गऱ्यौँ भने त्यहाँ भगवान प्राप्त नहुने अथवा भगवानको अनुभूति नहुने भन्ने कुरै छैन। भगवानको अनुभूति हुनु भनेको चित्त शुद्धि हुनु हो। चित्त शुद्धि हुनु भनेको सच्चिदानन्द स्वरूपको आनन्द प्राप्त गर्नु हो। त्यो आनन्द प्राप्त गर्नु, जहाँ सत्सङ्गबाट आनन्द प्राप्त हुन्छ त्यहाँ अप्रत्यक्ष भगवान अनुभूतको त्यो सङ्केत हो। हेरे बक्सेस। त्यसो भएको हुनाले यहाँ भगवान फेरि के भन्नुहुन्छ भनेपछि मनुष्यले मात्र होइन यो सत्सङ्ग गर्ने कुरा, मनुष्यले मात्र होइन, अन्य योनिका जीवहरूले पनि यो सत्सङ्गको माध्यमबाट श्रीकृष्ण प्राप्त गर्न सक्छन्, अर्थात् उहाँले मलाई प्राप्त गर्न सक्छन् भनेर भन्नुभयो। भगवान निरञ्जन निराकार हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, कणकणमा प्रभु हुनुहुन्छ। त्यो कणकणमा भएका यस्तो सूक्ष्म शक्तिलाई कसरी प्राप्त गर्ने भने सत्सङ्गको माध्यमबाट प्राप्त गर्ने। कस्तो पावर रहेछ भने त्यो सत्सङ्गमा। त्यहाँदेखि सत्सङ्गको नियम पालना गरेर जो भक्त सत्सङ्गमा जानुहुन्छ उहाँले चाहिँ नि त्यो खालको शक्ति, सूक्ष्म शक्तिलाई ग्रहण गर्नुहुन्छ। त्यो सूक्ष्म शक्तिबाट अति सूक्ष्म शक्तिसँग सम्पर्क गर्न सक्ने वातावरण बन्छ अनि आनन्द प्राप्त हुन्छ। त्यहाँदेखि अन्य योनि भन्नाले यो राक्षस, भूतहरू, अप्सराहरू लगायतका जो सत्सङ्ग गर्न चेतना छ, जो चाहिँ म मोक्ष हुन्छु, मोक्ष गति प्राप्त गर्छु, म भगवानको सानिध्यमा पुग्छु भन्ने चाहना राख्ने चेतना जुन जुन जीवमा हुन्छ त्यो जीवले सत्सङ्ग गर्यो भने भगवान प्राप्त हुन सक्छ। मनुष्यले मात्र होइन। ल हेर्नुहोस्, त्यति शक्ति चाहिँ नि यो सत्सङ्गमा छ, त्यो महिमा सत्सङ्गमा छ। हेर्नुहोस्, यस्तै गरिकन सत्वगुण भएका भक्तहरूले त, सत्वगुण भएका भक्तहरूमा त रजोगुण तमोगुणभन्दा धेरै गुण माथि हुन्छ र उनीहरूले अलिकति कोसिस गरे भने भगवान प्राप्ति हुन सक्छ। किनभने खानपान शुद्धि, वस्त्र शुद्धि, अन्य शुद्धिहरू, विचार शुद्धि, सङ्गत शुद्धि, यी विविध शुद्धिहरू, विविध शुद्धिकरणहरू चाहिँ नि के त भने यो सत्वगुण भएका व्यक्तिहरूसँग हुन्छ। र यदि त्यहाँ चाहिँ नि खानपान अशुद्धि छ भने पनि उनीहरूले अलिकति कदम चाले भने ती पूर्ण रूपमा तयारी हुन्छन्, योग्यवान हुन्छन्। तर यो रजोगुण तमोगुणहरूले चाहिँ विशेष मेहनत गर्नुपर्ने हुन्छ। त्यहाँदेखि भगवान्ले के भन्नुभयो भने रजोगुण र तमोगुणका जीवहरूले पनि सत्सङ्गबाट भगवान प्राप्त गर्न सक्छन्। ल, किनभने भगवान त साझा भइबक्सिन्छ नि त सबैको लागि, कुन चाहिँ सत्वगुणवाला, कुन चाहिँ रजोगुण, कुन तमोगुण, सबै गुण, यति नै गुण भएका जीवात्माहरू भगवानका सन्तान हुन्। अब प्राप्त गर्ने नगर्ने, आफ्नो अभिभावक समक्ष पुग्ने नपुग्ने त्यो त उनीहरूको कुरा हो नि। अभिभावक समक्ष पुग्दाखेरि निर्धक्कले बस्न पाइयो, निर्धक्कले व्यवहार गर्न पाइयो, दुःख सुख व्यक्त अरूलाई भन्नै परेन। भगवान्ले आफ्नो अभिभावकले जे जति आइपर्छ सन्तानलाई त्यो सबै जिम्मा लिन्छन्। तर आफै जान्ने भएर अभिभावकलाई व्यवस्था गरिकन यदि कोही सन्तान हिँड्छन् भने उसले पाउने दुःख त ऊ आफैले बिहोर्नुपर्छ, त्यो कोही लिनेवाला छैन नि त। यस्तै प्रकारले भगवान श्रीकृष्ण, नारायण, राम, जो जति हामी भगवान भनेर हामी आराधना गर्छौँ, उहाँहरू सबै त उहाँहरू त के हुन्, हाम्रो अभिभावक हुनुहुन्छ नि त।
त्यो अभिभावकलाई प्राप्त गर्ने, त्यो अभिभावकलाई खुसी पार्ने, नजिक जाने जो अभ्यास आफ्नो सन्तानले गर्छन्, निश्चित पनि जति उसले कर्म गर्छ, जति समयको महत्त्व, जति महत्त्व, जति वेटको उसले चाहिँ कर्म गर्छ, त्यति फल त भगवान्ले दिनुहुन्छ, त्यति फल त आफ्नो अभिभावकले दिएकै हुन्छन्, त्योभन्दा नै बढी दिन्छन्, मेहनत गरेको भन्दा पनि बढी दिन्छन्। यो सबै तिमीलाई हो, तिम्रै हो यो, ल जिम्मा नै दिन्छन्, म तिम्रै हुँ, ल। यसरी चाहिँ भगवान्हरू त्यति खुसी हुनुहुन्छ, सबै प्रदान गर्नुहुन्छ। उहाँहरूमा भएको सम्पूर्ण शक्तिहरू ल गरी खाऊ न त, यदि गर्छौ भने जिम्मा दिनुहुन्छ, गाइड गरिदिनुहुन्छ, डोर्याइदिनुहुन्छ। हेरिबस्छ मात्रै हामीले विशुद्ध आत्माले भगवान्लाई बोलाउने अभ्यास गर्नुपर्छ। चित्त शुद्धि गरेर त्यहाँ बोलाउने अभ्यास गर्नुपर्छ, जुन कुरा सत्सङ्गबाट प्राप्त हुन्छ, सत्सङ्गबाट प्राप्त हुन्छ। कति सत्सङ्गमा हामी सत्सङ्गमा सहभागी हुँदा त्यहाँ भक्तहरू धरधरती रोइरहनु भएको हुन्छ। कतिपटक हामी आफै पनि रोइराखेका हुन्छौँ। त्यो के हो त भन्दाखेरि त्यो सत्सङ्गको शक्ति, त्यो शक्तिले हामी भित्र भएर जमेर बसिरहेका जति विकारहरू छन् सबलाई पगालिदिन्छ। त्यो पगालिदिन्छ र आँसुको माध्यमबाट त्यो अभिव्यक्ति हुन्छ। जब हामी आँसु खसालेर रोइसक्छौँ, त्यसपछि जब हाम्रो चित्त शुद्धि हुन्छ, कति आनन्द प्राप्त हुन्छ। त्यो हजुरहरूले पनि अनुभव गरिबक्सेकै होला। रोइसकेपछिको क्षण बडो आनन्ददायक हुन्छ। किन भन्दाखेरि त्यहाँभित्र भएका पीडाहरू, दुःखहरू, दर्दहरू भगवानको चरण कमलमा अर्पण गरिदिइसकेपछि, भगवान्ले त्यो स्वीकार गरिसकेपछि हामीलाई त्यो दर्द, पीडा, दुःख भरिएको ठाउँमा सुख, आनन्द, चयन भगवान्ले त्यहाँ भरिदिनुहुन्छ। अनि आनन्द नआए के आउँछ? यस्तो प्रकारले दर्शकवृन्द, हामी चाहिँ गोपीहरूले भगवान्लाई जो अनन्य प्रेम गरे र भगवान्लाई जो पाए नि, त्यो उदाहरण हो, त्यो उदाहरण हो। हेर्नुहोस्, अनन्य प्रेम, अनन्य प्रेम। भगवान कृष्णलाई एक दिन उनीहरूले देखेनन् भने ती त माछा बिना, पानी बिनाको माछा जस्ता हुन्थे, भुटभुटी छटपटिन्थे। हो उनीहरूको चाहिँ नि घरमा आफ्ना प्राणभन्दा प्यारा छोराछोरी श्रीमान छन् घरमा, तर पनि भगवान भनेपछि भगवानप्रतिको जो प्रेम, त्यो चाहिँ अनन्य प्रेम थियो, अनन्य प्रेम थियो। ती सारा संसारलाई एकतिर थुपारेर प्रभु प्राप्तको लागि उनीहरू त्यसरी, उनीहरूमा त्यस्तो तृष्णा जाग थियो उनीहरूमा, त्यस्तो अनन्य भक्ति थियो उनीहरूमा, अनन्य प्रेम थियो उनीहरूमा। त्यही कारणले गर्दाखेरि त्यो प्रेमको मूल्यलाई भगवान्ले बुझ्नुहुन्थ्यो र प्रत्येक गोपीहरूमा भगवान पुगिदिनुहुन्थ्यो। त्यो जो पाए ऊ त्यो सक्दैन नि त्यसरी। यहाँ मानिसहरूले नकारात्मक तरिकाले प्रस्तुत गर्दाखेरि कृष्णजी जस्तो 1600 गोपिनी हो र कृष्ण जस्तो हो र नकारात्मक तरिकाले हेर्छन्। त कृष्णले गरे जस्तो कर्म गरी हेर न त, लौ नि त, त्यो जति गोपीहरू छन् ती सबैमा पुग्न सक न त तिमीहरू पनि, त्यस्ता भन्ने मान्छेहरू पनि त्यो शक्ति छ। ब्रह्माण्ड नायक उहाँसँग दाँजेर हुन्छ, सम्भव छैन त्यो। त्यसो भएको हुनाले दर्शकवृन्द, यस्ता सूक्ष्म कुराहरूलाई प्राप्त गर्नको लागि, यसमा सूक्ष्म शक्ति प्राप्त गर्नलाई, यस्तो सूक्ष्म रूपमा प्रवेश गर्नको लागि त्यही बमोजिमको प्रक्रिया, त्यही बमोजिमको ज्ञान, त्यही बमोजिमको आफू तयारी हुनु पर्यो, पात्र तयारी हुनु पर्यो नि। पात्र तयारी भइसकेपछि दिने मान्छेले त्यो झोली भरिदिन्छ। पात्र तयारी छैन, झोली सफा छैन, अनि कहाँ हालिदिने त्यसलाई? दिने मान्छेले दिन सक्दैन। त्यही कारणले यो तयारी गर्नको लागि सही बाटो भने नै सत्सङ्ग हो। ल हेर्नुहोस्, सत्सङ्ग त्यस्तो महत्त्व छ, सत्सङ्गको महिमा त्यस्तो छ। त्यही कारणले भगवान उद्धवलाई भन्नुहुन्छ, फेरि उद्धवलाई भगवानले के भन्नुभयो भनेपछि, तिमी शास्त्रको विधि विधानको झमेलामा नपर न, शास्त्रले यसो गर भन्छ, उसो गर भन्छ, यो विधि विधान गर भन्छ, ऊ गर ऊ गर, यी आदि सबै गर भन्छ। अनि तिमी के गर्छौ त भने त्यो विधि विधानमै अल्मलिन्छौ, त्यो विधि विधान पुरा गर्नेतिर अल्मलिन्छौ। भगवान प्राप्त गर्नलाई त त्यो विधि विधानले नै अल्मलाइदिन्छ। त्यस हुनाले यो दायाँ बायाँ कतै नलाग, त्यो विधि विधानतिर चाहिँ तिमी सबैलाई बिर्सेर सम्पूर्ण अन्तःकरणबाट सबैको आत्माको रूपमा भगवान नै राज भएको छ, आत्माको सबैको आत्माको रूपमा भगवान नै बसिबक्सेको छ भन्ने सम्झेर तुरुन्तै मेरो शरणमा आइहाल त। ल हेर्नुहोस्, भगवानले त्यतिसम्म भनिबक्सिन्छ। किनभने सम्पूर्ण जीवमा, सम्पूर्ण जीवात्मामा म छु, भगवान हुनुहुन्छ। र अब विधि विधान, वेद भने वेद, शास्त्र, भागवत, यी सबैमा मै रहेको हुन्छु। यो बुझिसकेपछि तिमी चाहिँ नि यो शास्त्रले तोकिएको विभिन्न विधि विधानमा तिमी नअल्मल, तिमी तुरुन्तै यो चाहिँ सत्सङ्गको माध्यमबाट मेरो शरणमा आइहाल, अनि म तिमीलाई दिनुपर्ने कुराहरू म सबै दिन्छु, सबै दिन्छु। यहाँ लम्बी चौडी कुरा छँदै छैन, धेरै अल्मलिनु पर्दैन। त्यो कारणले गर्दाखेरि यो मान्छेको जीवन अब बडो अमूल्य छ, यो अमूल्य छ। यो जीवनबाट हामी मोक्ष प्राप्त गर्न सक्छौँ, स्वर्ग जान सक्छौँ, वैकुण्ठ जान सक्छौँ, नरक पनि जान सक्छौँ है। राम्रो कर्म गऱ्यौँ वैकुण्ठ जान सक्छौँ, नराम्रो कर्म गऱ्यौँ नरक जान सक्छौँ। यो यस्तो सिँढी हो नि त यो जीवन भने त। त्यो कारणले भगवान प्राप्त गर्ने इच्छा राख्नु छ। जीवनको एउटै लक्ष्य भनेको आत्माले परमात्मा प्राप्त गर्नु हो। त्यो परमात्मा प्राप्त गरिसकेपछि त अब सिद्धिहाल्यो नि कुरो, जीवनको पूर्णता प्राप्त भइहाल्यो नि। त्यो परमात्मा प्राप्त गर्नलाई धेरै ढिला नगरौँ, सत्सङ्गको माध्यमबाट परमात्मा प्राप्त गरौँ। दर्शकवृन्द, भगवानको पनि त्यही आदेश छ। हामी यसलाई मनन गर्दै आफ्ना टोल छर छिमेक कहाँ सत्सङ्ग छन्, घरको एउटा व्यवस्थापन गरेर त्यहाँ फुत्त लागिहालौँ, फुत्त लागिहालौँ। त्यहाँ गएर त्यो घर गृहस्थीका कुरा नगरौँ, त्यहाँ गएर घर परिवारका यस्ती उस्ती यहाँ वहाँ यो त्यो कुरा नगरौँ। नितान्तै भगवान्प्रति निष्ठा राख्दै, भगवान्प्रतिको आस्था राख्दै नबुझेका कुराहरू त्यहाँ आचार्यज्यूहरूसँग सोधौँ र आपसमा पनि छलफल गरौँ र निर्क्योलमा जाउँ आफू अल्मलिएको कुराहरूमा। त यस्तो प्रकारले हामी चाहिँ नि सत्सङ्ग गऱ्यौँ भने हामी परमात्मा प्राप्त गर्नको लागि हामीलाई ढिला हुँदैन, ढिला हुँदैन। र जाने बेलामा पनि हामीलाई गाह्रो हुँदैन। त जाने बेलामा, मृत्यु हुने बेलामा सास जान गाह्रो किन हुन्छ त भन्दाखेरि आसक्तिको कारणले हाम्रो सास जाँदैन छतपति। हेरिबक्स्योस्, छोराको माया, छोरीको माया, नातिको माया, सम्पत्तिको माया, घर राम्रो, गाडी राम्रो, ओहो गद्दावाल डस्न भर्खर ल्याएको, दुनियाँ दिवाना, सम्पत्ति ब्याङ्कमा यति छ, यो के गर्ने, अब सारा कुरा। ल हेरिबक्स्योस्, हरेकमा आसक्ति छ नि हाम्रो त। अनि त्यो आसक्ति एउटा न एउटा आसक्तिले गर्दाखेरि प्राण जाने गाह्रो गइहालेछ भने पनि जुन कुरामा आसक्ति छ त्यो प्राप्त गर्नलाई अथवा त्योसँग सम्बन्ध हुनको लागि फेरि फाट्टै त्यही ठाउँमा त्यही कर्म गर्न पुगिन्छ। कहाँ वैकुण्ठ लोक, कहाँ स्वर्गलोक। भन्न त सन्तानहरूले हाम्रो फलानु स्वर्गलोक जानुभयो भन्छन्, कुन लोक गइन्छ कुन लोक लग्यो। त्यो अन्तिम बेलामा कुन लोकमा जाने भाव राख्यो सन्तानले बुझ्दैन, अभिनयले बुझ्न सक्छन्, अभिनयले बुझ्न सक्छन्। प्राण जान सजिलो तरिकाले गयो, भगवानको नाम लिएर उहाँ जानुभयो, हेर्दा हेर्दै जानुभयो, घाँटीभन्दा माथिबाट विभिन्न ठाउँबाट गयो, ए राम्रो भयो। उत्तरायणमा जानुभयो, ओ राम्रो भयो। घाँटीभन्दा मुन्तिरबाट ए जाँदाखेरि बुढो छटपट्टि भयो, कराउनु भयो, रुनु भयो, फलानु बोलाइदिए, ढिस्कानु बोलाइदिए। शाकाहारी मान्छे यस्तो धर्म लिनुभएको, श्री वैष्णव मान्छे अथवा विभिन्न शाकाहारी सम्प्रदाय अथवा धर्ममा रहनुभएको मान्छेले अन्तिममा मासु खान्छु भन्नुभयो, लौ यसो रस चुहाइदिए अनि प्राण गयो, वीर सुनिन्छ नि त समाजमा। यो सबै कुरो के त भने सत्सङ्गको अभावले हो, सत्सङ्गको अभावले हो। त्यहाँले जति हामी सत्सङ्ग गऱ्यौँ यस्ता आसक्तिहरू नष्ट हुन्छन्। यस्ता आसक्ति नष्ट भइसकेपछि चित्त शुद्धि हुन्छ। दर्शकवृन्द, चित्त शुद्धि भइसकेपछि त्यहाँ भगवान आइदिनुहुन्छ। हजुर सम्झिने बित्तिकै त्यहाँ भगवान आइदिनुहुन्छ र हजुरलाई चाहिँ अन्तिम बेलामा पनि सहज तरिकाले आफ्नो धाममा लिएर जानुहुन्छ। ओहो, कस्तो आनन्द हेरे भयो। यही अभ्यासको लागि नै, यही होस् भन्नको लागि, यस्तो होस् भन्नको लागि नै यी सत्सङ्ग, ज्ञान, गुण, यी आदि आदि गर्नु पर्यो। तीर्थ, व्रत, ध्यान, तपस्या, यी सारा कुराहरू गर्नु परेको कारण नै त्यही हो। दर्शकवृन्द, जीवन त अभ्यास हो। अभ्यास गर्दै जाँदाखेरि एक न एक दिन त कसो सफल नभइएला। हेरिबक्सोस्। यसो भन्दै हामी सत्सङ्गलाई महत्त्व दिँदै सत्सङ्गको माध्यमबाट भगवान प्राप्त गर्ने अभ्यास गरौँ। आजलाई यति भन्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।